थरी थरी रङका कपडा पुतली जस्तै बनेर नाचिने बेग्लै शैली, यो हो नेपालको पुरानो मौलिक नाच पुतली नाच। बागलुङको निसीखोला गाउँपालिका 6 भलकोटमा हरेक वर्ष माघे संक्रान्तिको अवसर पारेर पुतली नाच नाच्ने परम्परा छ। 2200-2400 राजाका पालादेखि नाचिँदै आएको पुतली नाच वर्षौंदेखि स्थानीयले संरक्षण गर्दै आएका छन्। भलकोटमा मात्र नाच्ने पुतली नाच पुरानो मौलिक संस्कृतिका रूपमा लिने गरिन्छ। पुतली नाचसँगै यस क्षेत्रका मगर समुदायले कापै नाच, तरबार नाच र पट्टा नाच नाच्ने गर्दछन्। युवा पुस्ता विदेश पलायन हुने अनि बजार झर्ने क्रम बढेपछि लोप हुने अवस्थामा पुगेको पुतली नाच संरक्षणमा अहिले बागलुङका स्थानीयले जोड दिएका छन्। मगर समुदायको पहिचानसँग जोडिएको नाचलाई संरक्षण गर्न स्थानीय सरकारसहित विभिन्न सङ्घ संस्था पनि लागि परेका छन्। यसलाई संरक्षण गर्न निसीखोला गाउँपालिकाले बजेट नै विनियोजन गरेर कला संस्कृतिको संरक्षण गर्दै आइरहेको स्थानीय सरकारले जनाएको छ।
राम्रो पुर्खाहरूले भन्ने गरेको यसको इतिहास लिपि छैन हामीसँग। यहाँ एकीकरण हुने बेलामा जुन राज्यमा रहेका राजा रानी मारिएको र त्यो दरबारभित्र काम गर्ने स्टाफहरू पनि मारिएको र यसलाई पुर्खाहरूले हाम्रो माघे पर्व र पहिलो वर्ष पनि महाचाडमाथि मारिएका राजा रानी सम्झिम भनेर।
पुतली नाच संरक्षणका लागि पछिल्लो समय स्थानीय तिलाचन युवा क्लबले अग्रसरता लिएको छ। सयौं वर्ष पुरानो मानिने यो नाच कहिलेदेखि सुरु भएको भनेर यकिन नभए पनि 2200-2400 राज्य हुँदादेखि नाच्दै आइएको स्थानीय पाका व्यक्तिहरू बताउँछन्। पिता पुर्खाकै पालादेखि नाच्दै आएको नाचलाई अहिलेसम्म संरक्षण गर्दै आएको गाउँका बुढापाका बताउँछन्।
जिजु बाजु हाम्रो शाखा सन्तानबाट नाचेको हेर्नुहोस्, अहिलेबाट होइन कि यो त पुरानो पुरानो पदार्थबाट भएको। यो अब यो वर्ष दिनको यो माघमा अब सधैँ यो मेला हुन्छ, यो सधैँ मेला हुन्छ। भर्खर जन्मिँदा अब जुजु बाजाले हाम्रो शाखा पुर्खाले जोडेको नि भाँडाहरू हेर्नुहोस्, यो कलश भन्ने चिजहरू यो काठमाडौँबाट आएको रहेछन्। अब त्यो महाजन बोल्दाखेरि तिनीहरू ल्याएको रहेछन् कि।
तत्कालीन 2200-2400 राज्य सञ्चालनका समयमा राजा रानीको मृत्यु भएपछि स्थानीयले उनीहरूको स्मृतिमा पुतली नाच नाच्न थालेका थिए। स्थानीयका अनुसार माघ 2 गते साँझ राजाको सम्झनामा पुतली बनाउने गरिन्छ। राजा रानी र धाइमा गरी 3वटा मूर्ति जस्तो पुतली बनाइन्छ भने माघ 3 गते बालक, युवा र वृद्धहरू पुतलीको पहिरन गरेर बाजाको तालमा नाच्ने गर्छन्। माघ 3 गते भलकोट गाउँबाट नाच्दै केही माथि पुग्ने र त्यहाँ बन्दुक पड्काउने, पुतलीलाई डोलामा डुलाउने र नाच्ने गरिन्छ। साँझ परेपछि खोलामा सेलाइन्छ। माघ 2 गते साँझ पुतली बनाउन सुरु गरेदेखि 3 गते खोलामा लगेर नबगाउँदासम्म स्थानीय युवाहरू डम्फु बजाउने, अश्लील बोल्ने र कापै खेल्ने गर्छन्। यसरी अश्लील शब्द बोल्दा देवी देवता खुसी हुन्छन् भन्ने मान्यता रहेको स्थानीय बताउँछन्। यस्तै दिनभरि पुतली जस्तै बनेर नाच्ने मानिसको बीचमा कापै खेल्ने 10-12 जना युवाको टोली हुन्छ। माघ 3 गते बिहानदेखि साँझसम्म भने पुतली जस्तै बनेका मान्छे नाच्छन्। उनीहरूले शरीरमा विभिन्न थरीका कपडा पहिरिएका हुन्छन्। पुतली जस्तै बनेका उनीहरू दिनभर नाच्छन्। पुतली नाचसँगै माघ 3 गते भालुको पित्त देखाउने गरिन्छ। उनीहरूले डम्फु, घाँडो लगायत थोत्रा भाँडा बजाउने गर्छन्। पुराना थाङ्ना कपडा र मुखमा मुखुन्डो लगाएका हुन्छन् भने केहीले अनुहार देखाएका हुन्छन्। पछिल्लो समय प्रचार प्रसारका कारण पश्चिम बागलुङमा पुतली नाच निकै लोकप्रिय बन्दै गएको छ। 5 वर्ष अगाडिको तुलनामा नाच हेर्न आउने दर्शक पनि बढेका छन्। नाच हेर्नका लागि बागलुङका निसीखोला सहित तमानखोला, ढोरपाटन तथा गुल्मी, प्युठान, रोल्पा र रुकुमबाट हजारौं दर्शक आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।